रवि लामिछाने भावुक हुँदै लेखे यस्तो मनछुने स्ट्याटस, बालेनले दिए सरकारप्रतिको यस्तो चेतावनी। दर्शकहरू, आज यी दुई विषयवस्तुको चर्चा गर्नेछौँ, भिडियो अपुरा हेर्नुहोला। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको को भलो नगर्नुहोला र तपाईहरुको दिन आज सुखमय बितोस्। दर्शकहरू, रवि लामिछानेले लेखेको यो स्ट्याटस यहाँबाट सुरु हुन्छ। सरकार मर्यो, हामीलाई जुठो पर्यो, तपाईको हातमा तस्करले दिएको करोड पर्ने घडी, मेरो हातमा चाहिँ हतकडी। तपाई बिचौलियाको सेवा गरे बापत लाखौंको चस्मा र जुत्ता लगाउने मुद्दा मैले खेपी दिनुपर्ने। तपाई प्रमाणित भ्रष्टाचारीबाट करोडौंको जग्गा खुल्लम खुल्ला लिने, मैले ठगेको आरोप खेपी दिनुपर्ने। तिमीहरू राज्यका भए भरको शक्ति लगाएर अनुसन्धान गर्दा पनि केही भेट्दैनौ, अनि तिम्रो एउटा नेताको राजनीतिक जोगाउन र तिम्रो दुई तिहाईको सरकार जोगाइदिन म चाहिँ बलि चढ्नुपर्ने प्रश्न गरेका छन्। तिमी र तिम्रा नेता मिलेर सहकारीबाट 87 अरब अपचलन गर्ने, मैले सहकारी ठग भइदिनु पर्ने। यति गरेपछि भाटभेटिनीको इस्यु मर्न पनि पाइयो। प्रमाण छ भने युवा नेतालाई पनि भागेर हिँड्न परेन, तर म कहिले भागेर हिँडिन, कहिले हिँड्दिन पनि। ओलीजी, भ्रष्टाचारी समाउन मैले प्रधानमन्त्रीको अफर लत्याएँ, तिनी भ्रष्टाचारी जोगाउन तपाईँले त्यही अफर रातारात बिचौलियालाई साक्षी राखेर लिनुभयो। बाचा स्वरूप तपाईँले मेरो बलि चढाउने सम्झौता त्यसै रात गर्नुभएको थियो। यो मलाई राम्रोसँग थाहा छ। तपाईँहरूका दलका नेता कार्यकर्ता प्रमाणित सहकारी ठग हुन्। कोही जेलमा छन् त कोही फरार छन्। तपाईँहरू तिनलाई जोगाउन लागिनुपर्ने भएको छ। अब तपाईँहरूबाट पीडितले न्याय पाउँदैनन्। त्यसैले अब सहकारी पीडितको आवाजको नेतृत्व हामी गर्छौँ। ठिक छ, म तपाईँको दिनगन्ती सुरु भएको खुसियालीमा कानुनलाई पुरै सहगाउने प्रतिबद्धताका साथ व्यक्त गर्दछु। नयाँ पुस्तालाई एक एक गर्दै सक्याउँदै जाने तिमीहरूको कुनियतले तिमीहरूलाई नै चाँडै रसतालमा पुर्याएको यो देशले चाँडै देख्नेछ। सुरुवात तिमीहरूले नै गर्यौ, अन्त्य हामी गर्नेछौँ। हामी नेपाली जनताले गर्नेछन्, छिट्टै गर्नेछन्। अहिलेलाई सरकार मर्यो, हामीलाई जुठो पर्यो, तर मलाई न्यायालयप्रति आशा र न्यायप्रेमी जनताप्रति भरोसा छ। प्रिय रासोपा परिवारका साथीहरू, शिर ठाडो पार्नुहोला, तपाईँको सभापतिले कसैलाई ठगेको छैन भनेर उहाँ रवि लामिछानेले लेख्नुभएको छ। त्यस्तै गरी यही विषयलाई खण्डन गर्दै, दोषी जति उम्काउने, दोषीसँग आफै करोडौंको उपहार लिने, निर्दोषलाई जबरजस्ती फसाउने, यस्तो निर्लज सरकार यो सरकार होइन, सरकारको नामको जनघाती कलङ्गरहरूको गठबन्धन हो। निर्दोषलाई जबरजस्ती फसाउने अराजनीतिक चरित्रका विरुद्ध घोर प्रश्न गरौँ। रासोपा सभापति विरुद्ध पक्राउ पुर्जी जारी गर्न दशैं अघिदेखि नै निरन्तर प्रयास गरेको सरकार प्रमाण नपुग्ने भन्दै अदालतबाट बारम्बार रित्तो हात फिर्ता आएको थियो। सबैतिरको सेटिङ मिलाइसकेपछि आज बिना आधारको पक्राउ पुर्जी लिएर रवि लामिछानेलाई लिन भन्दै प्रहरीहरू सहर यस्तै छ, यस्तै रहेछ, हामीले भनेर नहुने। के गर्नु, नेताको नाममा देशका कलङ्करहरूको आदेश जो छ, निर्दोषहरूका न्यायका लागि अब यो देशमा आन्दोलन अगाडि बढ्नेछ। कहिले पोखरा, कहिले बुटोल, कहिले काठमाडौँ। अब पोखराबाट पनि न्यायको निम्ति लडाइँ सुरु हुनेछ, काठमाडौँ र बुटोलबाट पनि त्यत्तिकै। न्यायप्रेमी, जनप्रेमी, देशप्रेमी साथीहरू पोखरा आउनलाई तयार गर्नुहोला अनि सँगै उता काठमाडौँ पनि जाउँला। सहकारी पीडितहरूलाई न्याय दे, उपहारको नाममा दोषीसँग करोडौंको घुस लिने घुसिया राजनीतिक दे भनेर पनि कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी सरोज केसी कमेन्ट गर्नुभएको छ, नबिराउनु नडराउनु दाजु, जनताले राम्रोसँग बुझेका छन्, कानुनलाई सघाएर निर्दोष साबित भएर निस्कनुहोस्, अब कसैले रोकेर रोकिनेवाला छैन, यो देश छिट्टै तपाईँको नेतृत्वमा आउँदैछ, आजैबाट दिन सुरु भइसकेको छ दाइ। अति भए खती हुन्छ, आगो छोए पोल्छ, अत्याचारले सीमा नागे मुर्दा पनि बोल्छ, अब त्यो दिन आयो दाइ। निरज शाहीले कमेन्ट गर्नुभयो, भ्रष्ट बुढा नेताहरूको 84 दान गरौँ साथीहरू, देशले एक भूकम्पको झड्का खोजिरहेको छ, त्यो झड्का दिन सबै देशप्रेमी साथीहरू तयार भएर बस्नुपर्दछ। तिमीहरूले जति नै जे गरे पनि अब 84मा हुनेवाला नेपालको प्रधानमन्त्री रवि नै हुन्। सत्य कहिले लुक्दैन, भ्रष्टाचारका अघि रवि कहिले झुक्दैनन्। देशलाई एसियाको नम्बर 1 गरिब बनाउँदा पनि जय जयकार गर्ने कार्यकर्ता रहेसम्म देशले कहिल्यै बन्दैन। कानुनी प्रक्रियामा सघाउनुपर्छ। 70 वर्षदेखि नेपाली जनतालाई ठगेका ठग भ्रष्टहरूको घन्टी जनताले बजाउँछन्। रवि दाई तपाईँ नडराउनुहोला भनेर पनि रविको पक्षमा कमेन्ट गरेको देख्न सकिन्छ।
दर्शकहरू, त्यस्तै गरी बालेन शाहले दिए सरकारप्रतिको यस्तो चेतावनी। हामीले कानुन बनायौँ अनि त्यसको कार्यान्वयनको तिर पनि लाग्यौँ, तर विभिन्न किसिमका अवरोधहरू सिर्जना गरिदिने काम भइरह्यो। त्यही पनि हामीले केही वडाबाट पाइलट प्रोजेक्ट सुरु गर्यौँ र फोहोरलाई वर्गीकरण गर्ने त्यो वडाहरूसम्म सफलतापूर्वक काम हुँदैछ भन्ने अर्गानिक मल बनाउने काम पनि हुँदैछ। र केही पहिले प्रचण्ड प्रधानमन्त्री हुँदा उहाँ उता गएर हामीले पनि यस्तै गर्न सकिने रहेछ भन्नुभएको थियो। अनि काठमाडौँ बाहेक धेरै नगरपालिकाहरू पनि त्यो मोडेल हेरेर चित्त बुझेर त्यो मोडेलमा काम गर्न खोज्दै हुनुहुन्छ र तर कसरी जम्मा गर्ने, कसरी व्यवस्थापन गर्ने उपयुक्त कार्यविधि र कानुन नै थिएन। हामीले चुनाव पहिले नै काठमाडौँबाट फोहोर सम्बन्धी धेरै कुराहरू सुनिरहेका थियौँ, आफ्ना योजना सुनाइरहेका पनि थियौँ। निर्वाचित भएपछि त्यहाँ अनुसार हामीले धेरै विकल्पहरू हेऱ्यौँ, धेरै देशको व्यवस्थापन हेऱ्यौँ, पुराना नयाँ प्रविधि हेऱ्यौँ र नेपालमा सयौँ मान्छे र कम्पनीसँग पनि भेट गऱ्यौँ। अनि हामी टोली इन्डिया, चीन र जापान लगायत धेरै ठाउँमा पनि पुग्यौँ। तर हामीले भोगेको जस्तै समस्याहरूबाट पार पाएको इन्दौर हाम्रा लागि उपयुक्त नमुना बन्न सक्ने देख्यौँ र त्यहाँको असफलता नै हेऱ्यौँ। त्यसलाई सुधारेर पाएको सफलता पनि त्यहाँ पायौँ र फोहोरका किसिम होस् या समाजको फोहोर व्यवस्थापनको सोच होस् अथवा विगतमा पाएको फोहोरको समस्या होस्, इन्दौर धेरै किसिमका कुरामा हाम्रो लागि उपयुक्त नमुना थियो र हामीले इन्दौरको मोडेल नेपालमा व्यवस्थापन स्थापना गर्न त्यहाँका विज्ञहरूसँग पनि विगत एक वर्षदेखि परामर्श दर्ताकर्ताहरूसँग निकट भएर पनि काम गरिरहेका थियौँ। हामीले सही र दिगो समाधान गर्नका लागि वैधानिक मापदण्ड अनुसार टेन्डर गरेका थियौँ, तर त्यसमा नेपबेस्ट नामको कम्पनीले अवरोध सिर्जना गर्न मुद्दा दर्ता गर्नुपर्यो र त्यो कम्पनीले काठमाडौँको फोहोर व्यवस्थापनका अवरोध सिर्जना गरिरहेको पहिलो पटक थिएन। राज्यको सबै स्रोत र साधन प्रयोग गरेर कानुनी रूपमा अर्बौं कमाउने उक्त कम्पनीको स्वार्थ सधैँ हामी रह्यो। यदि सम्पकी प्रचण्ड प्रधानमन्त्री हुँदा पनि चीन जाँदा समेत उक्त कम्पनीबारे चर्चा भएको थियो र एकपटक त्यही कम्पनीको सौजन्यमा बसेको बैठकले अघिल्लो बैठकमा उसलाई नदिने निर्णय भए पनि त्यही कम्पनीको सौजन्यमा उपत्यकामा मेयर्स फोरमको बैठक बसेको थियो र मैले त्यसको सार्वजनिक असहमति प्रकट गर्दै मैले 1 नोभेम्बर 2023 लेखेको थिएँ, 17वटा नगरपालिकाहरूले कुनै पनि प्राइभेट कम्पनीबाट पैसा खाएर बसाएको बैठक बहिष्कार गरेको हो र कसैको अपमान गरेको होइन। नेताहरूज्यूले त्यो त देश नै बेच्न खोजिसक्नुभयो, तर काठमाडौँ महानगर बिक्रीमा छैन। तपाईहरूले पुरै देश नै बेच्नुभयो भने काठमाडौँ एक्लो भएर नेपाल भनेर उभिनेछ। फोहोरको दिगो व्यवस्थापनमा हामी एक कदम अगाडि बढेका छौँ र अवरोध, हस्तक्षेप र राजनीतिका खराब दाउपेच अझै पनि हुन सक्छन्, तर हामी रोकिने छैनौँ। फोहोरमा राजनीति गर्ने र गराउने दिन सकिएको पुनः जानकारी गराउँदै यसैले सबै किसिमका दाउपेच छोडेर राजनीतिक पूर्वाग्रह त्यागेर महानगरको काममा सहभागी बन्न आग्रह गर्दछौँ। हामी स्पष्ट छौँ, काठमाडौँको फोहोरको दिगो समाधान सम्भव छ। यो काठमाडौँवासीको अधिकारको कुरा हो र हामीले फोहोर थुपारेर वर्षौंदेखि अन्याय गरिरहेको सिस्डोल र बञ्चरे डाँडा लगायत स्थानमा पीडितहरूको न्यायको कुरा हो। यो हजारौंको रोजगारी र देशभरको गौरव जोडिएको विषय हो। हामी समस्या समाधानको बाटोमै छौँ। अवरोध अझै आउन पनि सक्छन्, तर यसमा रत्तीभर पनि सम्झौता नगरी अगाडि बढ्नेछौँ भनेर पनि बालेन शाहले आफ्नो व्याख्या गर्नुभएको छ। तपाईहरूलाई कस्तो लाग्यो? मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। माइली मिडिया हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।